दर्शकवृन्द, पाल्पा निस्दीमा पनि बृहत भलिबल प्रतियोगिता हुने भएको छ। आज म तपाईहरुलाई यस भिडियोमा रहेर पाल्पा निस्दीमा हुँदै गरेको बृहत भलिबल प्रतियोगिताको बारेमा जानकारी दिनेछु। उक्त खेलमा कुन कुन टिमहरू आउनेछन्, कहाँ कहाँदेखि प्लेयरहरू आउनेछन्, बाहिरी प्लेयरहरू राख्न पाइन्छ कि पाइँदैन भन्ने कुराको सम्पूर्ण जानकारी, कहिलेदेखि सुरु हुने हो, लाइभ कसरी हेर्ने भन्ने कुराको सम्पूर्ण जानकारी म तपाईहरुलाई भिडियोको अन्तिमसम्म दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्दहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ निस्दी पाल्पाको सर्वाधिक पुरस्कार राशि रहेको तेस्रो निस्दी कप 2083 क्लब तथा आमन्त्रित भलिबल प्रतियोगिता रहेको छ। जुनसुकै क्लब पनि आउन पाउनेछन् भनेपछि तपाईँहरू आफै बुझ्नुहोस्, एकदमै खुल्ला टाइपको खेल हुन गइरहेको छ। पुरस्कार राशि पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ 1,55,555 रहेको छ प्रथम पुरस्कार, दोस्रो पुरस्कार 1,05,555, तेस्रो 55,555 र 25,555 चाहिँ सान्त्वना पुरस्कार रहेको छ। एकदमै बाहिरी खेलाडीहरू तपाईँले यस खेलमा चाहिँ तीनवटा देख्न पाइन्छ र चाहिँ एउटा लिब्रो फ्री रहनेछ। एकदमै राम्रो खेल रहनेछ। तपाईँहरू लाइभ हेर्नको लागि मेरो खबर टिभीबाट हेर्न सकिनेछ। मेरो खबर टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। एकदमै धमाकेदार हुँदैछ पाल्पा निस्दीमा चाहिँ। नजिक हुनुहुन्छ भने अवश्य पनि त्यहीँ गएर हेर्न सक्नुहुन्छ। यदि टाढा हुनुहुन्छ भने तपाईँले लाइभ मार्फत हेर्न सक्नुहुनेछ। र अहिले पनि धेरै ठाउँमा विभिन्न भलिबल प्रतियोगिता भइरहेका छन्। भर्खरै तमानमा पनि खेल सकिसकेको छ। त्यस्तै गरी यता स्याङ्जातिर पनि सकिसकेको छ। धेरैभन्दा धेरै ठाउँमा पनि खेल भइरहेको छन् हैन, बझाङतिर पनि खेल भइरहेको थिए र अब वैशाखको 1 गतेदेखि चाहिँ बृहत भलिबल प्रतियोगिताहरू हुँदैछन्। नयाँ वर्षको अवसरमा तपाईँ यहाँ हिजो पनि म तपाईँलाई भनेको थिएँ, बरेङमा पनि बरेङ कप हुँदैछ। 2,25,000 प्रथम पुरस्कार राशि रहेको, 2 लाखको 25,000 भनेपछि एकदमै बबाल खेल रहनेछ। बरेङ भनेपछि गण्डकीका सम्पूर्ण खेलाडीहरू आउनुहुनेछ, एकदमै बबाल रहनेछ। तपाईँका फेभरेट खेलाडीहरू यो पाल्पा निस्दी कपमा पनि आउनुहुनेछ। र निरन्तर भलिबलसँग अपडेट लिनको लागि जान्न बुझ्न मन छ भने हाम्रो यस च्यानललाई एकपटक सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गर्नुहोला। केही सुझाव सल्लाह प्रतिक्रिया, केही कमेन्ट छ, सोध्न मन छ, केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला, म तपाईँलाई रिप्लाई दिनेछु भिडियो मार्फत अथवा त्यहीँ कमेन्टमा रिप्लाई दिनेछु। धन्यवाद।